डिलामुनि कृष्ण दाइका गोरु ल खिच्नु है, ल डिलामुनि कृष्ण पर्वते गोरुको हिँडाइ हेर्नु कस्तो हुन्छ।
उहाँ पर फर्काउने बेला ढुङ्गो छ भने फेरि हलो भाँचिएला नि, भाँचियो भने त मेरो 2500 गइहाल्यो।
ल ल भाग्दिनँ क्या, पुरै अनमोल छ मसित। किन ए यस्तो
काम त गाउँमा तिमीले नि गर्ने मान्छे हो यार।
डिलामुनि कृष्ण दाइका छिटो जोत्छु मैले पर भने हो
हो, यस्ता यस्ता मान्छेलाई पनि अनुदान दिने भनेको दिँदैनन्।
हो नि। अनि हो
जुन भात मारा छ त्यसैले पाउँछ अनुदान।
हो यही
हो हो हो, त्यो हो, त्यहाँ ढुङ्गो छ है, फेरि हलो छडमै खान्छन्।
कहाँसम्म जोत्ने हो?
त्यहाँ साँच छ हेर न, त्यहाँ ढुङ्गो ठडाएको।
होले होले मैले पनि जोत्नु त बेसकै जानेको छु क्या, देख्नु मलाई कस्तो जोत्नुपर्छ हेर्नुहोस् है, कति छिटो हिँडालिदिन्छु।
अँ
होले नआनी किन
अब खेमे दाइले त त्यही जोतिराखेको सियामा हाल्दो रहेछ, जोत्दो रहेछ।
ओइ ल हेर्नु कसरी जोत्ने छ। ल छोइदिए हुन्छ यो, ल छोइदिए हुन्छ यो।
कमलो हुन्छ नि त्यही जोतिराखेको सियामा।
बहिनीले कति राम्रो मकै छरिछिन्, तिमीहरूको ढङ्गै छैन।
सिपालु हुनुहुन्छ।
अब छरेको मात्रै अब खन्न परेन के अरे, खन्न त परेन। अब त एकैचोटि भात नआउने भने छन् कल्पना।
खन्न किन्न पर्ने हो किन हो र कल्पना?
हो पर्दैन अरे। अब त्यही भन्छ त कान्छाले, खन्न पर्दैन अरे।
होइन, खन्न पर्छ। एक सिमल त गोड्नु पर्छ यार।
पोहोर 20 भारी मकै आउने ठाउँ अहिले 30 भारी आउने भयो कल्पना कहाँ।
ल।
हेर्नुभयो कसरी हो?